मकै गोड्न लाग्नु भएको छ यहाँ चाहिँ।
यो
कस्तो मकै गोड्नु पनि आउँदैन मलाई त। आहा
झार के साह्रो बोल्ने
घाम लाग्छ मर्छ धान। मकै चाहिँ
होइन, आलु त्यति साह्रो मनपर्छ।
बेसी मनपर्छ।
रुन्थ्यो पनि।
भित्तेमा
अनि मेरो छोराछोरीले त यसो गर्नु हुँदैन है भन्छ, नभन है, म त हाम फाली मर्ने हुन्छु, मान्छे किन यसरी मर्छ, मान्छे त यस्तो पिरालो रहेछ भन्थ्यो रुन्थ्यो। मेरो जारक्सीको पैसा तिर्नु नसके पनि मेरो छोराछोरीलाई यति खाएको छ भन, नसराप दिन्छ भन्थ्यो।
माथि गएको बेला बुढी मान्छे
माथिको त
बुझ्यो।
बाउले मलाई त भात तिन पकाउनु पनि दिँदैन, गर्नु पनि दिँदैन, छुनु पनि दिँदैन भन्छ। अस्तिको दिन मिलनको बाउकोमा भात खायो अरे।
दिन्छ नि अब त्यो यहाँ पनि
फेरि त्यो देमा हिँडेपछि एउटा घरमा बसेपछि बसिरहेको छ क्या, घर हिँडिजानु नि खाइसक्यो।
हुँदैन।
मेरो हाम्रो घरको बाउलाई आएको छ जेठी। आमा यसो गरी हिँडेपछि छोराछोरी के हालत, त्यो दिनमा यसै गर्छ घर, यसरी नै हिँड्छ, त्यहाँदेखि गाडी चल्छ।
सानो थियो त मकै, तलतिर नि सबै गोड्ने बेला भइसकेको छ त। अन्त 2-4 दिनमा यति साह्रो मकै बढ्दो रहेछ। हिजो अस्ति डान्टे निकाले जस्तो लाग्छ म त।
यो चाहिँ बोया असिलो भन्छ यसलाई चाहिँ, बोया असिलो। यो चाहिँ अहिले खाने बेला ठिक्क भएको छ, खान मिल्छ यो चाहिँ।
स्ट्रबेरी भन न, स्ट्रबेरी भन्ने चाहिँ बुझिहाल्छु।
स्ट्रबेरी,
लोकल स्ट्रबेरी।
लोकल स्ट्रबेरी गाउँघरमा यो बारीको कान्लातिर यतिकै हुन्छ। ए।
तितेपाती पनि होइन, झलाइकै छ। गोरुले कि मान्छेले लगाएको मकै? गोरुले हो? के हो त साँच्चै मैले।
मलाई झट्का लागेको पछाडि घाँटी रहेछ।